अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका पूर्ण रूपमा अवरुद्ध हुँदा दशैंका सामान बोकेका कन्टेनर विभिन्न स्थानमा अलपत्र परेका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोले सडक अवरुद्ध भएका कारण सामान बोकेका कन्टेनर सीमा पारी र राजमार्गका विभिन्न स्थानमा अलपत्र परेका हुन्। सडक अवरुद्ध भएको 50 दिनभन्दा बढी समय भएपछि सरोकारवालाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। मन्त्री घिसिङले तातोपानी नाका जोड्ने अरनिको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई समेत निर्देशन दिएका छन्। निर्देशनपछि सडक विभागका अधिकारीहरूले स्थलगत निरीक्षण गरेका छन्। उनीहरूले तत्कालका लागि 6 मिटरको एकतर्फी सडक खोज्ने जानकारी गराएको सिल्क ट्रान्सपोर्टका निर्देशक विजय शेर्पाले बताएका छन्। राजमार्ग अवरुद्ध हुँदा 1500 भन्दा बढी कन्टेनर अलपत्र परेको र उद्योगी र व्यापारीहरूलाई कच्चा पदार्थ र तयारी सामान पठाउन कठिनाई भएको उनको भनाइ छ।
सडकको महानिर्देशकज्यू अनि सडकको डी हिसाब अनि सडकको सुई हिसाब अनि हाम्रो जिल्लाको सिडिओ सर, एसपी सरहरू, स्थानीय जनप्रतिनिधि, भन्सार प्रमुखहरू, सबै व्यापार व्यवसायीहरू सबै बसेर कुरा के निचोड भयो भने अब यो पहिरो एक्कासी खोल्न नसकिने कुरा भोलिदेखि नै उहाँहरूले लागेर गाउँ पनि बचाउने र बाटो पनि बनाउने भन्ने एउटा निर्णय त निकाल्नु भयो होइन। यसमा अब पक्की बाटो चाहिँ अहिले नबन्ने, अस्थायी बाटो निकाल्ने भन्ने एउटा निचोड निक्ल्यो। निक्ले पनि अब अहिले अझै पनि उहाँहरू मिटिङमै हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। जुन सडकको टोली चाहिँ अब अस्थायी बाटो चाहिँ उहाँहरूले 2 दिनमा हामीलाई निकालिदिने, गाडी छिर्ने गरी, मतलब कति 6 मिटरको बाटो चाहिँ खोलिदिने, सिङ्गल गाडी छिर्ने गरी बाटो बनाइन्छु भन्ने एउटा आश्वासन दिनुभयो हाम्रो सडकको निर्देशकज्यूहरूले। हामीलाई त्यही चाहिँ एकदम खुसी लागेको छ। अब उहाँले छिटोभन्दा छिटो हामीलाई सडक चल्ने बाटो छिटो खोलिदिनु पऱ्यो र अब गाउँ जोगाउने कुरा त अब गाउँ पनि जोगाइदिनु पऱ्यो। गाउँ जोगाउने कुरामा चाहिँ फेरि एकैचोटि हुँदैन। अब त अस्थायी थाहै एउटा ठुलो टेन्डर पारेर अनि गाउँ जोगाउने भनेर उहाँले आश्वासन दिनुभयो। खासै उपाय केही रहेन, किनभने जति सामान हामीले जिम्मा लिएको थियो त्यो सबै सामान कुहिने कुही पनि सक्यो। अब बोकाएर ल्याउने हामीले बोकाएर पनि ल्याइरहेको छु। अब दसैँ तिहारको यो दसैँ तिहारलाई लज्जित गरेर ल्याएको लत्ता कपडा, यो फ्याक्ट्रीको सामानहरू चाहिँ हामीले उहाँहरूलाई काठमाडौँ पुऱ्याउन सकिँदैन अहिले, अझै पनि सकिँदैन। अब अझै पनि 2 दिन या 3 दिनपछि लग्यो भने सामान बिक्री पनि हुँदैन। यो सबै मार व्यवसायलाई पनि पऱ्यो, ट्रान्सपोर्टलाई धेरै पऱ्यो चाहिँ, किन ट्रान्सपोर्टको जति पनि डिटेन राखेको सबै हामीले पनि तिर्नुपर्ने, ट्रान्सपोर्टले पनि तिर्नुपर्ने हो। डिटेन राखेको पनि, गोदाममा राखेको पनि। अब अहिले पनि तत्काल 2 दिनमा बाटो सडकले बनाइदियो भने अझै पनि सामान लगेर हाम्रो बिक्री पनि हुँदैन। यो सम्पूर्ण यसको घाटा चाहिँ ट्रान्सपोर्टले नै बेहोर्नु पर्ने हुन्छ।
त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्ध राज बस्नेतले 1500 कन्टेनर अड्केर बसेको बताए। 2-3 दिनभित्र सडक खोल्न सके काठमाडौँ आसपास सामान पुर्याउन सकिने उनको भनाइ छ। उनले सडक अवरुद्ध हुँदा सामान बोकेर लैजानु पर्दा दैनिक 10 लाख भन्दा बढी खर्च भएको गुनासो समेत गरे। उनले उक्त सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेकाले दीर्घकालीन सोचका साथ सडक निर्माण गर्नुपर्ने बताए।
1500 कन्टेनर सामग्री जान पर्ने, त्यो सम्पूर्ण तिब्बतको भूभागमा अड्केर बसेको छ होइन। अब त्यसको साथसाथै हामीले अझ पनि केही समय छ, अझ केही 2-4 दिन समय छ। 2-4 दिनभित्रमा काठमाडौँमा सामान पुर्याउन सक्यो भने अहिले हामीले नेपालको विभिन्न ठाउँमा सामग्री पुर्याउन नसके पनि कम्ती अनि काठमाडौँको आसपास भएका जिल्लाहरूमा हाम्रा सामग्रीहरू पुगेर बित्ने अझ पनि सम्भावना छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो पनि सम्भावना भयो भनेदेखि मोटामोटी मलाई जहाँसम्म लाग्छ हामी नेपाली व्यापारी व्यवसायीहरूको सामग्री चाहिँ विभिन्न के तपाईँको केरुङ, ल्हासा, सिगर्चे, नेलम र यतापट्टि यो नेपालपट्टि आएर चाहिँ बसेका सामग्री भयो, तपाईँको खासामा चाहिँ तपाईँको लोड भएर बसेका कन्टेनरहरू भयो, यी सबैको चाहिँ पूर्ण रूपमा भोलिको दिन क्षति भएर चाहिँ सामान नबिक्ने हो भने मोटामोटी 50 अर्बभन्दा बढीको लगानी चाहिँ तपाईँको हाम्रो तिब्बतको भूभागमा फसेर बसेको छ।
सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले सडक खुलाउने विषयमा मन्त्रालयमा छलफल गर्ने र चिनिया पक्षसँग पनि परामर्श गर्दै उक्त सडक खण्डलाई दीर्घकालीन सोचका साथ निर्माण गरिने उल्लेख गरे।
मन्त्रालयमा सचिवहरूसँग कुरा गर्छु, नयाँ मान्य मन्त्रीज्यू आउनुभएको उहाँसँग पनि कुरा गर्छु। यो गरेर अब चिनिया पक्षसँग पनि एक चरण अझै अब उहाँहरूलाई पनि त्यसै नो भन्ने किन होइन, अझै एकपल्ट हामी बसेर र हामी नेपाली पक्षबाट गर्नु पनि हामीलाई बजेट समस्या छैन। त्यसकारण हामी त्यो बसेर अब यसलाई यो नाकालाई असाध्यै महत्त्वपूर्ण स्थान दिएर हामी लङ टर्म सल्युसन निकाल्छौँ।
दशैं लगायतका चाडपर्वका बेला सडक अवरुद्ध भएपछि तातोपानी नाकाबाट सामान ल्याउन र सर्वसाधारणको आवागमनमा समेत ठूलो समस्या परेको छ। भोटेकोशी गाउँपालिकाका विभिन्न स्थानमा झरेको पहिरोका कारण धेरै गाउँ समेत जोखिममा परेका छन्। स्थानीयहरूले बस्ती जोगाएर सडक बनाउनु पर्ने बताउँदै आएका छन्।